के रे, के रे, के भनिस् रे?
यो भद्रकालीले एकचोटि भन्दा दुईचोटि बोल्ने चलन छैन। मेरी बुहारी यो घरबाट निस्किनु यो भतुवाको ठुलो जात छ।
मेरी सासूले कहिले मलाई बुहारीको नजरले हेर्नु भएन, जहिले शत्रुको नजरले हेर्नु।
यो सासू भन्ने जातै यस्तै हो नानी। हेर नानी, मेरो जिन्दगीमा पनि त्यो घटना नघटेको भए अहिले कसैको सासू हुन्थ्यो होला।
ल, ल, आज म तँलाई नमारी छोड्दिनँ। तँलाई मारेर म जेल जान्छु। तेरो अन्याय र अत्याचार धेरै भयो। तैँले छोरा र बुहारीलाई जति दुःख दिएको छस् नि, त्योभन्दा धेरै दुःख र पीडा अब तैँले भोग, हाँ? तैँले भोग, तैँले भोग।
ए आमै, होइन कसलाई खोज्ने कुरा गरेको? म त तल गएको थिएँ, अनि कस्तो पेट कटक्कै खायो, अनि त्यही भएर हग्न बसिआउँछु के।
हेर्नुहोस् त, कति बदमास यो केटो।
त्यही त भनेको, त्यही रहेछ नि।
ल ल आमा, त्यहीँ बस है, म आइहालेँ।
गाउले_बुहारी।
बाबु, छोरा विवेक, म तेरी आमा हुँ, तँलाई जन्म दिएकी आमा।
मेरी आमा?
हो बाबु, म तेरी आमा हो।
आमा, यो सब कसरी?
बाबु, जब तँ सानो थिइस्, त्यसपछि। नचल्न कति चलेको यो झाक लागिरहेको कि।
आमा, अब त भयो के, म राम्रो छु त।
लु, हुँदै त छ के र, राम्रो बनाउँदैछु जो। कति कराएको के। ल, यता फर्के त। ल, यति भएपछि मेरो छोरालाई कसैको पनि नजर लाग्दैन। कसैको नजर नलागोस् मेरो छोरालाई भनेर यी मैले कालो मोसोको टिका लगाइदिएकी छु। हुन त के मैले लगाइदिएकी छु भन्ने हो? ए, जन्मदै पहिले नै भगवान्ले कान पछाडि कालो मोसोको टिका लगाएर पठाउनु भएको, कसैको नजर लाग्दैन तेरा छोरालाई भनेर। कति राम्रो छ मेरो। होइन, यो वियोगको बुवा पनि के गरे होला के? यति दिउँसोलाई खाजा कुटुरो पारेर लिएर आऊ भनेको त कति बेर गरे के? आउनी जो होइन।
मैले के बेर गरेको छु र भने विवेकी आमा, बरु ढिला त तिम्रो आमा छोराले पो गरेका छौ त। स्कुल जानलाई तयार बनाइदेऊ भनेको त घन्टौँ भइसक्यो।
अँ, घन्टौँ लाउँछन्, आधा घन्टा त भयो होइन?
के को घन्टौ लाउनु नि? त्यही पनि बल्ल त 9 बजेछ, उसको स्कुल जाने बेला नै भर्खर बाहा।
भयो भयो, यो गन्थन मन्थन छोडिदेऊ, बरु बाबुलाई स्कुल छोराऊ।
पर्दैन बुवा मलाई पुऱ्याउनु, म आफै गइहाल्छु। त्यही पनि ऊ त्यही तल हो, तलबाट साथी भेटिहाल्छ नि, म त्यहीबाट गइहाल्छु नि।
मेरो छोरा कति ज्ञानी छ, बुझेकारी छ। अनि विवेकको बुवा खोइ त नि, बाबुलाई स्कुलमा खाना खानलाई यति ल्याइदिनु भनेको ल्याउनु भएको छैन त।
अब के ल्याइदिनु र? खाजा पठाउनको लागि केही त रहेनछ।
लौ हजुर पनि हुनुहुन्छ के? के हो के हो? ए ला छोरा, यही 25वटा रुपियाँ रहेछ, यसैले चाउचाउ बिस्कुट जे हो साथीहरूले खाँदा किनेर खाएस्। ए किताब लिएर स्कुल जा, राम्ररी गएस् नि, पुर्याउन जान पर्दैन भनिस्, साथीहरूसित झगडा नगरेस् है, राम्रो पढेर आएस्।
हुन्छ आमा, हुन्छ आमा, जान्छु है।
ल जाऊ।
ल आमा हुन्छ, म जान्छु हस्।
ल ल।
अनि अहिलेको आमा?
छोरा बाहिर हेर्दाखेरि त्यो घरमा हाँसो खुसी देखिन्थ्यो, तर भित्रभित्र दुःख र पीडा लुकेको थियो। आफ्नो भागको खुसी बिर्सेर हामी हृदय ऋणको भारीमा बाँचिरहेका थियौँ छोरा। साहुहरू सधैँ घरमा आइरहन्थे, डर, धम्की, गालीको आवाज घरमा गुन्जिरहन्थ्यो बाबु। त्यसपछि तेरो बुवा पनि त्यो ऋणको तनाव, गाली, बेइज्जती सहन नसकेर रक्सीको नसामा डुब्न थाल्नुभयो। बाबु, उहाँलाई थाहा थियो कि यो बाटो गलत हो भनेर, तर के गर्नु, त्यहाँ हाम्रो कुरा सुनिदिने, हामीलाई बुझिदिने कोही पनि भएन। साहुको किचकिच सहन नसकेर तेरो बुवाले आफ्नो जिन्दगी रक्सीमा डुबाउनु भयो। तर एक दिन
रिठे, ए रिठे, होइन ढोका त खुल्लै छ, कहाँ गएछन् यो घरका मान्छे? बारीतिर पो काम गर्न गए कि? रिठे, ए रिठे हो,
ल विवेक चिया खा।
रिठे, ए रिठे हो, रिठे,
बाबु छोरा विवेक, हेर त बाहिर कसले बोलायो, कहाँबाट आउनु भएको, कसलाई खोज्नु भएको भनेर सोध त जाऊ त।
हुन्छ आमा, यो चाहिँ म अहिले आएर हाल्छु हस्।
ल ल जाऊ।
को हुनुहुन्छ कुन्नी, कसलाई खोज्नु भएको?
तिम्रो बुवा खोइ?
बुवा त घरमा हुनुहुन्न, बुढो आमा चाहिँ भित्र हुनुहुन्छ। आमा आमा बाहिर आउनु बाहिर को आउनु भएको छ?
छोरा विवेक, होइन को आउनु भएको र? किन म बाहिर आउनु, भित्रै लिएर आऊ न तिमीले।
भित्र नआउने अरे, बुवालाई खोज्नु भएको छ भन्देऊ आमालाई।
आमा, बुवालाई खोज्दै आउनु भएको छ, बाहिर आउनु न।
हो रहेछ र, किन फेरि मेरो बुढालाई खोजे रहेछन् र? भित्रै आएर कुरा गरे कि भए नि हुन्थ्यो, फेरि आइन भन्ने जान पर्यो। किन होला? तपाईँ को र? किन खोज्नु भएको होला मेरो श्रीमानलाई?
खोज्ने काम त खासै थिएन, तर म उहाँकी श्रीमती।
तपाईँ उहाँको श्रीमती रे? कसरी? उहाँको कानुनले श्रीमती त म हो। तपाईँ मेरो घरमा आएर मन पर्दै नबोल्नुहोस् है।
मनपरी मैले बोलेकी छैन, मनपरी त तपाईँको श्रीमानले गर्नु भएको छ। तपाईँको श्रीमान धेरै दुःख पीडामा हुनुहुन्थ्यो अनि मेरो भट्टीमा आउनुहुन्थ्यो अनि धेरै रक्सी पिउँदा पिउँदा आफ्ना दुःख आफ्ना पीडा सबै म माथि पोख्नुहुन्थ्यो। एक दिन त उहाँले रक्सी खाँदा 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 धेरै मात्नु भएको थियो। मैले धेरै रक्सी नखानुस्, घर जानुस्, रात पर्यो भन्दाखेरि तपाईँको श्रीमान मान्नु नै भएन। त्यसपछि त्यो रात
भद्रकाली,
ए रिठे दाइ पो आउनुभएछ। अनि तपाईँ यत्रो दिन कहाँ हराउनु भयो? मेरो पसलमा त आउनै छोड्नु भयो त।
के गर्नु त भद्रकाली, घरको तनावले गर्दा म त विरक्तले पो हिँडेको छु त। तिम्रो पसल पनि टाढा पर्यो, फेरि सधैँ आउनु पनि त भ्याइएन नि।
होइन, फेरि के तनाव भयो तपाईँलाई? तनाव त सबैलाई हुन्छ नि, तपाईँलाई पनि होला, यी मलाई पनि छ, अरूलाई पनि होला। त्यस्तो विरक्तिनु पर्ने तनाव चाहिँ के पर्यो त्यस्तो?
के गर्नु त भद्रकाली, साउको ऋण ब्याज तिर्नै पर्यो, घरमा छोरो छ, श्रीमती छ, उनीहरूले भने जस्तो पुर्याउनै पर्यो। मनले सोचे जस्तो कहाँ हुँदो रहेछ र, दुःखै दुःख
ल ल भयो, धेरै तनाव लिएर नबस्नु। अब म चिया पकाउँछु अनि चिया खाएर जानु होला।
भयो। भद्रकाली, मेरो लागि चिया बनाउनु पर्दैन, बरु अर्को एक गिलास देऊ न, त्यही खाएर भए पनि मन भुलाउनु पर्यो।
ल, यो रिठे दाइ त बिहान बिहान एक गिलास रक्सी पो खान्छु भन्छन् त। पर्दैन पर्दैन रक्सी खान, बरु चिया पकाइदिन्छु, चिया खाएर जानु।
के गर्नु त भद्रकाली, मनको घाउ डाक्टरको औषधले निको नहुँदो रहेछ। रक्सीको काम चियाले पनि त गर्दैन, बरु एक गिलास रक्सी खायो भने केही बेरको लागि आनन्द त हुन्छ।
तपाईँले भन्न खोजेको कुरा पनि ठिकै हो रिठे दाइ, तर मैले यसरी बिहान बिहानै नखानु पो भन्न खोजेको त।
के गर्नु त भद्रकाली, छोरा मान्छेको दुःख पीडाले बिहान बेलुका भन्दो रहेनछ। अब छोरा मान्छेको दुःख पीडा भुलाउने भनेकै त्यही रक्सी त रहेछ। के गर्नु त भद्रकाली, मनले त मान्दैन नि, तर मनले नमान्दा नमान्दै पनि पिउन बाध्य हुनुपर्दछ। खै एक गिलास देऊ न त।
ल न त ल, अब मैले त नखानु मात्र भनेको हो, एक गिलास मात्रै खानु न त।
अर्को पनि राख। भद्रकाली, मलाई रक्सी पुगेन क्या, एक गिलास फेरि राख्देऊ न,
हेर हेर यी रिठे दाई, एक गिलास मात्रै खान्छु भनेर दिएको 3 गिलास खाइसके। खाली पेटमा भएर होला पुरै रक्सी लागिसक्यो।
खुरुक्क राख न भनेपछि एक गिलास फेरि राख न, कस्तो आनन्द लाग्यो क्या। भद्रकाली, मलाई अब पुग्यो, म घर जान्छु।
ल हेर यो रिठे दाई, रक्सी धेर नखाऊ भन्दा भन्दा पवित्र खाए, अब हिँड्नै सकेन। पर्दैन अब घर जानु, आज यहीँ सुत्नु, रक्सीले छोडेपछि अनि जानु।
म घर जान्छु।
त्यो रातपछि 2-4 महिना बित्यो, अनि मात्रै मलाई थाहा भयो कि मेरो पेटमा उहाँको बच्चा बसेको रहेछ भनेर। त्यसैले म यहाँ आएकी। अब उहाँले मलाई पनि श्रीमतीको रूपमा स्वीकार्नै पर्छ।
नै नै, यो कुरा त हुनै सक्दैन।
किन नआउनु, भइ त सक्यो।
भद्रकाली, तिमी यहाँ किन आएकी?
तिमी यहाँ किन आएकी भनेर किन सोध्छौ? त्यो रात सम्झ त, जहाँ तिमी र म एकै ठाउँमा थियौँ। त्यही रातको परिणाम हो, तिम्रो बच्चा मेरो पेटमा छ। अब तिमीले केही निर्णय गर्नै पर्छ र मलाई पनि स्वीकार्न पर्छ, अनि तिम्रो बुढीलाई बाटो लगाउनै पर्छ।
बुढा, के हो? तिनले के भन्दैछन्? के यो कुरा साँचो हो? किन बोल्नुहुन्न? एक शब्द त बोल्नु न। किन गोसे घन्टो लाएर बस्नुहुन्छ त?
गोमा, त्यो रात के भएको थियो म आफैले पनि त बुझ्न सकिरहेको छैन। रक्सीले गर्दा म होसमा थिएन, त्यही भएर त्यो रात।
बस, आयो पुग्यो। अब यहाँभन्दा बढी केही पनि नबोल्नुहोस्। आयो, अब मैले सबै कुरा बुझेँ। के म हजुरकी श्रीमती होइन र? के मैले हजुरलाई राम्रोसँग साथ दिइनँ कि? के गल्ती भयो मसँग र अहिले यस्तो वज्रपात गर्नुभयो बुढा? बुढा, के मेरो मायामा कमी थियो र? तपाईँको दुःख मैले कहिले बुझेकी थिइनँ र? हो, तपाईँ ऋणमा हुनुहुन्थ्यो, तपाईँलाई धेरै पीडा थियो, धेरै दुःख थियो, तनावमा हुनुहुन्थ्यो। मैले त सोचे मेरो बुढा धेरै दुःखमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, मैले साथ दिनुपर्छ भनेर सक्दो प्रयास गरेँ, तर आज आएर बल्ल थाहा भयो मलाई त्यो मेरो माया, त्यो मेरो त्यागको कसैलाई अर्थ रहेनछ। अब म यो घरमा एकछिन पनि बस्नुको अर्थ छैन। म अब बस्दै बस्दिनँ। मैले त सोचेकी थिएँ मेरो श्रीमान मेरो मात्रै हुनुहुन्छ, मैले धेरै माया गर्छु, उहाँको दुःख सुख भोक तिर्खा सबैमा साथ दिने म त हो नि, अरू को छ र? उहाँले पनि म बेगर अरूलाई कसैलाई माया गर्नुहुन्न भनेर, तर म भ्रममा परेकै रहन्छु। आज त्यही मेरो श्रीमानलाई मेरो मुखबाट मात्र मैले श्रीमान भन्छु, बुढा भन्छु, अरू कसैले भन्दैन भनेको। आज त म बेगर दोस्रो मान्छेले उहाँ मेरो श्रीमान हुनुहुन्छ भनेको सुन्नु पर्यो। एउटा महिला भएर यस्तो कुरा कसरी सहन सक्छु मैले? अब म थाकेँ, अब मैले कसैलाई केही भन्नु छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ, यही सहन्छु मैले।
अनि 3 दिनै चिरिन थाल्यो। गाउँलेहरूले भन्न थाले, अब दुईटी श्रीमती घरमा मिलाएर राख्नु पर्यो। तर मेरो कोख, मेरो मन, मेरो आँखाको नुनिलो पानी कसले पो बुझ्थ्यो र बाबु? पहिले पहिले त मेरो बाउले दुईवटीलाई नै बराबर माया गर्थे, तर बाबु पछि त मलाई र त्यो कान्छीलाई गर्ने माया फरक हुन थाल्यो। त्यसपछि त त्यो घर मलाई नर्क जस्तो लाग्न थाल्यो। एउटा स्वर्ग जस्तो घर त्यो सौता बनाउँदैले टेकिसकेपछि नर्क बन्न कति बेर लाग्दो रहेछ र बाबु। तेरो बाउ सोझो, त्यसपछि त म माथि ठुलो वज्रपात आइपर्यो बाबु। एक पटकको खुसी बिस्तारै रात झैँ कालो पर्दै गयो। तेरो बुवा घरमा नहुँदा पनि मैले त्यो कान्छीको दुःख पीडा हेपाई सहेर बसिराखेँ। मेरो जीवन अन्धकारमा डुबिराख्यो बाबु। एक दिन तेरो बुवा घरमा थिएनन्।
तँलाई मैले यो घर छोडेर जा भनेर पटक पटक भनिसके, किन टेर्दैनस्?
मैले यो घर किन छोड्नु? म त मेरो श्रीमानकी पहिलो सुन्दरी श्रीमती हो।
तँलाई त किन छोड्नु पो भनिदिरहेछ अझै।
यो घरमा तेरो भन्दा अधिकार मेरो लाग्छ। बरु घर छोडेर जान पर्छ भने तै जान, म किन जानु? खुबै लास्टमा आएर माजा सुत्ने खोज्दी रहेछ। यो घरमा तेरो भन्दा हक अधिकार मेरो लाग्छ, मेरो। यो कुरा चाहिँ बुझिराख है तैँले।
के को हक अधिकारको कुरा गर्छेस्? अब हामी दुईवटीको बराबरी हक लाग्छ, तर सौता सौता कहिले पनि मिलेर बसिँदैन। तेरो बुढासँग म आफै आएकी होइन, तेरो बुढा मसँग आएको हो र रात बिताएको हो। त्यसैले यो घरमा हक दाबी गर्न म पनि पाउँछु।
कति निर्धक्कसँग भन्छेस् है, नलजाइकन नडराइकन। तँ आफै सोच्न, एउटा महिलाले अरू सबै बाँड्न सक्छ, तर आफ्नो श्रीमान अरू कसैलाई बाँड्न सक्दैन। एकचोटि त मेरो ठाउँमा उभिएर हेर त, अनि बल्ल म तेरो ठाउँमा उभिउला।
यस्ता कुरा त आफै बुझेकी रहेछस् त, त्यसो भए त आफै बाटो लाग्न। तेरो श्रीमानले मसँग रात बिताएर उसको बच्चा मेरो पेटमा छ, अझ ठुल्ठुलो कुरा गर्छेस्।
हुन्छ? तेरो पेटमा भएको बच्चा मेरै श्रीमानको हो भन्ने के ग्यारेन्टी छ? अरू कसैको पनि त हुन सक नि। एउटा कुरा तँलाई राम्ररी थाहा छ, हाम्रो त झन् एउटा छोरा पनि छ।
के अरे के अरे के भनिस् अरे? मेरो पेटमा भएको बच्चा अरूको अरे? होइन तैँले के भन्न खोजेकी हो? यसलाई त म मरिकन छोड्छु म यसलाई त। पहिला तेरो बुढा थियो होला, तर अहिले मेरो बुढा हो मेरो। चुप्प लागेर यहाँबाट बाटो लाग्छस् भने लाग, होइन भने सदाका लागि यो घरबाट र बुढाबाट टाढा बढाउनु मैले नपरोस्।
त्यसपछि बाबु र ती उज्याला दिनहरू सदाका लागि काला हुँदै गए। जुन घरमा तिमीहरू हाँस्थ्यौ, खेल्थ्यौ, रमाउँथ्यौ, त्यही घरको ढोकाबाट म सदाका लागि निस्किने दिन आयो। तेरो बुवासँग पनि धेरै कुरा गरे बाबु, बोल्ने त कहाँ मान्थ्यो र, तर बोलाउन पर्ने बाध्यता भयो। दुईजना सुत्ने ओछ्यानमा अर्काको छाया परेपछि कहाँ बस्न सकिँदो रहेछ र बाबु? म यो घरमा आएर बस्न थालेको पनि धेरै वर्ष भयो। मैले ती विगतका कुराहरू सबै बिर्सेकी थिएँ, तर आज ती विगतका कुराहरू ताजा हुन गएछ र धेरै याद आयो।
आमा, बुवाले हजुरलाई केही पनि भन्नु भएन, केही पनि बोल्नु भएन? हजुरले यस्तो निर्णय लिँदाखेरि बुवाले हजुरलाई केही पनि भन्नु भएन त?
के बोल्थे र तेरा बाबु? बाबु केही पनि बोलेनन्। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। कसलाई के भन्नु भनेर चित्त बुझाउने बाहेक अरू केही विकल्प रहेन मेरो।
आमा, हजुरले भोगेको दुःख पीडा सङ्घर्ष देख्दा मेरो मनै भारी भएर आयो। आमा, मलाई त लागेको थियो दुःख पीडा केवल मैले भोगेकी छु, तर हजुरको पीडा सुन्दा त आमा, हजुरको कथा व्यथा त मेरो भन्दा पनि पीडादायक रहेछ। अब त मलाई मेरो पीडा त पीडा जस्तै लागेन।
बुहारी, हामी छोरी मान्छे भएर जन्मिसकेपछि सोच्दै नसोचेको कुरा पनि सहनु पर्दो रहेछ। हामी महिलाले कति दुःख पीडा झेलेर बाँचिराख्नु परेको हुन्छ। बोलौ भने शत्रु हाँस्छ, नबोलौ भने मन दुखिरहन्छ बुहारी। बाँच्नुपर्छ बुहारी, जीवन भनेको त यस्तै हो, कहिले तितो कहिले मिठो, तर जीवनमा अगाडि बढ्न चाहिँ छोड्नु हुँदैन। बुहारी, तिम्रो पीडा पनि साँच्चीकै पीडै हो, तर एउटा कुरा विश्वास गर, यही पीडा सहेर बाँच्ने भनेकै नारी हो, महान नारी हो। त्यसैले नआत्त्यौ बुहारी, नडराउ। सहिराखेपछि जीवनले कहिलेकाहीँ नसोचेको अर्थ पनि लिएर आउँदो रहेछ।
आमा, अब यो दुःखको कुरा गरेर हामी आफै दुखी नबनाऊ, किनकि म सबै कुराबाट छर्लङ्ग भइसकेँ। मलाई थाहा भइसक्यो कि जन्म दिने आमा र कर्म दिने आमामा धेरै भिन्नता फरक हुँदो रहेछ आमा।
हो आमा, सायद विवेकले उहाँले जन्म दिनुभएको भए माया गर्नुहुन्थ्यो होला, मलाई पनि बुहारी मान्नुहुन्थ्यो होला। तर वास्तवमा विवेकलाई जन्म दिने आमा त हजुर हुनुहुँदो रहेछ। आज दैव भगवानले हामीलाई भेट गराउनु भएको छ, त्यो नै ठुलो कुरा हो। यदि विवेकलाई उहाँले जन्म दिएको भए त मलाई पनि त बुहारी जस्तै व्यवहार गर्नुहुन्थ्यो नि। उहाँले त सधैँ शत्रुलाई जस्तै व्यवहार गर्नुभयो। अब भने एउटा सासूबाट पाउने माया स्नेह हजुरबाट आशा गर्छु आमा।
हो आमा, अब बल्ल मैले महसुस गर्नेछु जन्म दिने आमाको माया कस्तो हुन्छ भनेर।
भयो भयो छोरा, अब तैँले केही पिर नगर। जे हुन लेखेको थियो त्यो भएरै छोड्छ। हामीले नहो भनेर नहुने होइन के रे। हेर्न बाबु, मेरो बुहारीको कोखबाट कति राम्री लक्ष्मी जन्मेकी छन्, हेर त।
डल्ली, ए डल्ली, घरमा कोही पनि छैनन् कि क्या हो? ढोका त खुल्लै छ, भएका भए त ढोका खोल्न नहुनु पर्ने। ठुलो बुवा, ए ठुलो बुवा, ठुलो बा, ठुलो बा।
ए त मुर्दारलाई यो घर फर्केर कहिल्यै नआइज, गइहाल भनेर त घुमी घुमी यहीँ पो आइरहेछस्।
नमस्कार काकी।
तेरो नमस्कार समस्कार तेरो दाँत काटेर म आज तेरो काहीँ नभएको भतुवा मेरो घरमा आउँदो रहेछ लुखुर लुखुर, काहीँ नभएको कुरौटे। अबदेखि तेरो थुतुनो मेरो अगाडि देखाउन आइस भने तँलाई म मारेर फालिदिन्छु, बुझिस्?
दिदी, यो भतुवालाई त मारेर फालिदिनै पर्छ नि। यो साले धरतीको बोझ बाँचेर केही काम छैन। आखिर यो भतुवाले गर्दा नै हाम्रो कुरा चौपट भएको। यो भतुवालाई हाम्रो घरमा बस्नु दिनु नै हाम्रो ठुलो गल्ती भएको दिदी।
त्यही त अनि भाइ, ऊ बेलामा थाहा पाइएन बेहोरा त्यस्तो छ भनेर जानेको भएदेखि एउटा कुनामा लगेर त्यसलाई घटी छिची छिची मारिदिनु हुन्थ्यो। के गर्नु, थाहा भएन बिचरा भनियो। अब यो कुरौटे मुर्दा फेरि फर्केर यो मेरो घरमा आओस् न, त्यसपछि मैले के गर्न पर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ।
त्यही त नि दिदी, अब यो भतुवा फर्केर मात्रै आयो भने मारेर गिद्ध र स्याललाई खुवाउनुपर्छ, कमसेकम तिनीहरू त अगाउँछ।
अहिले ठिक भनिस् भाइ, हिँड यता बस्न।
बुवा, हाम्रो आमाको मन पनि कतिसम्म पापी रहेछ है। भाउजूलाई आफै घरबाट निकालेर कति धेरै झुट बोल्नु भएको। अझ हामी दिदीभाइ घरमा आउँदाखेरि त बुहारी थिएनन् रे। तपाईँ र म दाइलाई जेलमा छुटाउन जाने बेला दिदीभाइले मिलेर योजना बनाएका रहेछन् र भाउजूलाई निकालेका रहेछन्। धन्न गोविन्द दाइले त्यो भिडियो खिच्नु भएको रहेछ र पत्ता लाग्यो, नभए यो कुरा पत्ता लगाउनलाई त गाह्रो हुन्थ्यो नि है बुवा।
त्यही त नि छोरी, अब तँलाई थाहा छँदैछ नि तेरो आमाको बानी कस्तो छ भनेर। बिचरी बुहारी कहाँ गई होली? छोराले बुहारीलाई भेट्टायो कि भेट्टाएन? मलाई त त्यही कुराले पिरोलिरहन्छ छोरी।
तर बुवा, आमाले हामी सबैलाई दुःख दिएर नराम्रो व्यवहार गरेर आफ्नै जिन्दगी बर्बाद गरिरहनु भएको छ। अहिले त गाउँ समाजमा पनि कत्रो बेइज्जत भएको छ हाम्रो। दाई भाउजूको केही अत्तो पत्तो छैन। भाउजू दुई जिउकी हुनुहुन्थ्यो, के भयो होला, कस्तो भयो होला। आमाले गर्नुभएको कुराहरू सम्झिँदा त मलाई त रिस उठेर आउँछ बुवा।
रिस उठेर के गर्ने छोरी, मार्नु भएन काट्नु भएन, अब तँसँग झगडा गर्ने हो भने कति गर्ने? डर के हो इज्जत के हो भन्ने थाहा भएकालाई भए पो इज्जतको डर हुन्छ त। डर के हो इज्जत के हो भन्ने थाहा नभएकालाई इज्जत जान्छ भनेर के को डर हुन्छ र? इज्जत भए पो। इज्जतै थाहा नभएकालाई जति गाली गरे पनि मारे पनि पिटे पनि केही नलाग्दो रहेछ।
त्यही त नि बुवा, म त आमा र मामालाई देखेर पनि वाक्क लागिसकेँ। अझ त्यो मामा भनाउँदो हाम्रो घरमा भतुवा लागेर किन बसिराख्नु भयो हो? खुरुक्क आफ्नो घर मुन्टे पनि हुने नि।
पिर नगर छोरी, तेरो मामा भनाउँदालाई जिन्दगीभरि मात्र होइन कि सपनामा पनि नआउने गरी बनाएर पठाइदिन्छु।
हाम्रो आमा नसुध्रिनुको मुख्य कारण त एक मामाको सहायताले पनि हो बुवा। मामालाई सही तरिकाले ठेगान लाउन सक्यो भने त आमाको पनि घैँटोमा घाम आउँथ्यो कि।
हो छोरी, त केही पिर नगर। बरु यतिखेर छोरा बुहारी कहाँ पो छन्, मलाई त्यो पो पिर लाग्छ त।
भयो बुवा, धेरै पिर नमान्नुहोस्। अब दाई भाउजू जहाँ भए पनि सही सलामत त हुनुहुन्छ होला नि। बरु यो घाँस गोठमा पुऱ्याएर गाईबस्तुलाई हालिदिउँ अनि घर गएर दाई भाउजूलाई कल गरौँला।
हुन्छ छोरी,
हुन्छ।
आगो पनि निभेछ।
बोल्दैछ बाबु, यो डढ छ पाकिसकेछ त्यही भएर। लौ हेर बुहारी पनि आई।
ए ल यसो बस।
ए, आमाले पो फोन गर्नुभएछ।
आमाले? कुन आमाले बुहारी? तिमीलाई जन्म दिने आमाले हो?
हजुर हो आमा।
अनि उठाउ न त।
हेलो आमा,
तिमीहरू अहिले कहाँ छौ?
कहाँ हुनु नि आमा? म हजुरको ज्वाइँ अनि आमासँग छु।
ए हो र, त कहाँ हराएकी थिइस्? अनि ज्वाइँले तँलाई कहाँ भेट्टाउनु भयो? त कति निष्ठुरी भइस् छोरी।
हामीलाई भन्दै नभनिकन हामीदेखि टाढा हुन खोजिस् है छोरी। अनि ज्वाइँ साहब कहाँ हुनुहुन्छ? तिमीहरू अहिले कहाँ छौ?
हामी जहाँ भए पनि एकदमै सुरक्षित ठाउँमा छौँ आमा। आमा, हजुरले यताको केही चिन्ता लिनु पर्दैन। जे नहुनु त्यो त भइहाल्यो, तर जे भयो एकदमै राम्रोको लागि भयो।
होइन, के भन्छ यसले? मैले कुरो बुझिनँ नि, कुरो बुझ्ने गरेर भन्न छोरी।
आमा, बाँकी कुरा भेटमा भनौला नि, अब फोनमा पनि के भनौँ र। अब हजुर ढुक्कसँग बस्नुहोस् अनि यताको केही पनि चिन्ता नमान्नुहोस्। अँ साँच्चै आमा, गोफ्लेले खालि भान्जा हुन्छ भन्थ्यो नि, भान्जी भएको छ, उसलाई यो खबर सुनाइदिनुहोस्।
ए आमा फोन ल्याऊ त। ए दिदी, तैँले मलाई भन्नै पर्दैन नि, मैले सबै सुनिसकेँ। त सहर गएर कहाँ हराएकी हँ? मेरो भान्जीलाई पनि त्यता कता हराउलिस् है तैँले, मैले भनिदिएको छु नि फेरि। पहिले तैँले मलाई भेट्न, त्यसपछि तँलाई मैले जानेको छु।
भयो के गोफ्ले, तिनी कुराहरू छोड्दे, बरु अरू सुना न। तेरो खबर के छ? आमा र तँलाई सन्चै त छ नि?
अँ, हामी त थन्चै छौँ।
ल ल, आमालाई फोन दे त।
ए ल ल आमै ल्याउ दे।
भन।
आमा, अब फोन राख्छु, यताको हजुरले केही पनि चिन्ता लिनु पर्दैन। आमा, बरु हजुरले आफ्नो ख्याल राख्नुहोस्, हामी यता सबै ठिक छौँ।
हुन्छ हुन्छ। अहिले तिमीहरू कहाँ छौ त? अनि मेरी नातिनीलाई कस्तो छ?
हामी सहरदेखि अलि परको घरमा छौँ आमा, यताको केही पनि चिन्ता नगर्नुहोस्, सबै ठिक छ। नातिनीलाई पनि ठिक छ। अहिले फोन राख्छु आमा।
हुन्छ छोरी।
सरू, कतै आमाले त गाली गर्नु भएन?
गर्नुभयो नि, के के भन्दै हुनुहुन्थ्यो, मैले अन्त अन्त कुरा लगेर टारिदिएँ।
बुहारी बिचरा जन्म दिने आमा हुन्। यसरी दुई जिउको छोरी यति लामो समयसम्म हराउँदाखेरि ती आमाको मनमा कति चोट पऱ्यो होला है, कति पिर गरे होला। बिचरा सम्झेनी कति रुनु भयो होला। रोएर ती बगाएका आँसुले पक्कै पनि एक दिन खुसी दिन्छ।
भइगयो आमा, यिनी कुरा छोडिदिनुहोस्। जे नहुनु थियो भयो, जे भयो नि त्यो राम्रैको लागि हुन्छ।
तैँले भनेको कुरा पनि ठिकै हो बाबु। हेर्न, यसरी हाम्रो भेट हुने रहेछ र त्यो भगवान बसेको दैलोमा टुप्लुक्क मेरी बुहारीसँग भेट भएको, भगवानले जुराइदिनु भएको हो कि यो सबै।
सरू, छोरी रोइरहेको छ त, जाऊ दुध खुवाऊ।
अँ हेर न, नानी रोइराख्यो कि हामीले यहाँ गफ गरेर बसेका। जाऊ बिस्तारै जाऊ है।
आमा, कति भाग्यमानी रहेछु है म।
हो नि छोरा, यसरी धेरै पछि भए पनि आमा छोराको भेट हुन पाइयो। मेरी नातिनी मेरा काखमा जन्मिन्। तिमी भन्दा त म नै भाग्यमानी छु नि छोरा, धेरै खुसी छु।
अहै, म त मामा भएँ, तिमी पनि हजुरआमा भयो, मेरो भान्जी भयो। अहै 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 अहै, ए आमै आमै, तिमी पनि नाच न।
ए गोफ्ले, म त नाच्दिनँ गोफ्ले, नभन्न नभन् के कस्तो, त मात्रै नाच।
या नाचौँ न, यो खुसियालीमा नाच्नुपर्छ क्या, तिमी ननाचे म नाच्छु। ओइ मेरो भान्जी भयो, म त मामा बने, मामा बने, मामा बने।
ए गोफ्ले,
होइन, आज म के देख्दैछु, गोफले पनि खुसी भएर नाचिरहेछ, गोफलेको आमा नि खुसी अनुहार देख्छु। के भइरहेछ यहाँ?
खुसी त हुनु परिहाल्यो नि मनबिरे साउ। मेरो दिदी हराएको थियो नि, उहाँ भिनाजुले भेटाउनु भएछ। मेरो दिदीले फेरि मेरो भान्जी पाएछ। अहै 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 है आमै, त्यही खुसीमा नाचेको म। गिन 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 गिन
हो मनबिरे साहुजी, छोरीको नातिनी भएछ, मेरी दिदीले भान्जी पाई भनेर अघि नैदेखिबाट उफ्रिएर बस्न छैन।
झन्डै लडिन नि त।
ए, यस्तो खुसीको कुरा पो रहेछ त, त्यही भएर पो गोफले नाचेर छ। अब दिनभरि नाचेरै बसिरहेको छ होला। अनि गोफलेकी आमा, अनि कहाँ रहेछन् त तिम्रा छोरी ज्वाइँहरू?
कहाँ हुनु नि मनबिरे साहुजी, सहरमै रहेछन्। आमा हाम्रो चिन्ता नमान्नुहोस्, केही दिनमै हामी घर आउँछौँ भनेका छन्।
कुरा पछि गरौँला, अहिले नाचौँ न।
नाच के नाच, तँलाई नाच नै छ।
यो त खुसीको कुरा हो नि गोफ्लेकी आमा, धन्न भगवान्ले तिम्रो पुकार सुनिदिनु भएछ। हेर त गोफ्लेकी आमा, तिमीलाई मैले एउटा नयाँ चोलो ल्याइदिएको छु। जहिले पनि त्यही फाटेको चोलो मात्रै कति लगाइराख्छौ। ल्याउ समाता समाता समाता।
खै खै आमा हेर्छु म। मेरो आमालाई नयाँ चोलो ल्याइदिने। अनि मुलाई खै त, मुलाई ल्याउँदा खै त?
नरिसा न गोफले, तँलाई पनि अर्कोचोटि ल्याइदिउँला नि।
हस् मनबिरे साहुजी, अब हजुरले ल्याइदियो भने ठिकै छ, नल्याइदिए पनि उता सहरमा मेरो दिदी भिनाजु हुनुहुन्छ नि त, म भिनाजुलाई भनिहाल्छु नि। ल्याउ आमा तिम्रो चोलो।
ल ल गोफले, तेरो दिदी भिनाजुले ल्याइदिए पनि नल्याइदिए पनि तँलाई म ल्याइदिइहाल्छु नि।
ए ल ठिकै छ नि त। अब मेरो दिदीले पनि भान्जी पायो कि, अब मनबिरे साहुजीले नि मलाई नयाँ लुगा ल्याइदिने अरे। अब यो खुसीले त म नाच्छु नि है आमै।
ल ल नाच नाच।
अहै अहै अहै। ए मनबिरे साहुजी एउटा गीत गाइदिनु न, म भुइँ भुइँ नाच्छु क्या।
आज तेरो बोलीको घमण्ड र तेरो चालढाल सबैको हिसाब किताब हुन्छ। अब त अति भयो। मेरी गोमा कति सोची थिए, मलाई माया गरेर यो घर सम्हालेर बसेकी थिए। तेरै कारणले गर्दा घर छोड्न बाध्य हुनु पर्यो। गोमाले घर छोडेदेखि स्वर्ग जस्तो मेरो घर नर्क बन्यो। घरको चुलो निभो, घरभरि जताततै अशुभको छाया बस्यो।
ए अझ मैले गर्दा अशुभ भयो भन्छौ? काम कुरो आफू बिगार्ने अनि दोष चाहिँ मलाई लाउने? अझ मेरै भट्टीमा जाने, आफूलाई सम्हाल्न नसक्ने गरी घिच्ने, भुँडी पड्किने गरी घिच्ने, अनि मेरै ओछ्यानमा गएर पसारिने, अझ मलाई नै ठुलो कुरा गर्छौ?
अझै भुँडी फुट्ने गरी खायो भन्छस्। म घर जान्छु, मलाई घरमा श्रीमतीले पर्खिरहेकी छि होली भन्दा मलाई घर आउन नदिएर खाउ खाउ भन्दै खुवाउने त अहिले आएर चोखो पल्टिन्छस्। तेरो दुस्साहस, तेरो झोक र तेरो मनमा पलाएको ईर्ष्याले मेरो बनिरहेको घर भत्काइस् होइन? मेरी बुहारीलाई घरबाट निकालिस्। बुहारी खोज्न गएको छोरो सहरमै हरायो। हुन त आफूले जन्म दिएको छोरो भए पो छोरा बुहारीलाई माया गर्थिस्। चौटाको छोरो न पर्यो, त्यही भएर छोरा बुहारीलाई परै ठानिस् होइन? तेरो व्यवहार, तेरो कठोरपनले गर्दा यो घरको सुख सहेल खुसी सबै सकियो। बिचारी बिचारी मेरी गोमा अहिले कहाँ छिन् होला? अब म तेरो एकछिन पनि अनुहार हेर्न चाहन्न। तँ यहाँबाट खुरुक्क गइहाल्छ। ल तेरो बगल हेर्छ, खुरुक्क लाएर आफ्नो बाटो तताइहाल्छ। अझ भनेको सुन्नुहोस्, जा भनेको जान्छ कि भोग्ने ठेक्ला पर्नु?